सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभर र संसारभर केही गर्छौँ भनेर लागिराख्नु भएको आम नेपाली जनहरूमा म आज भने कृषि र त्यस्तै गरी व्यवसाय, कृषि व्यवसायमा आधारित व्यवसायीहरूले उत्तराधिकारी कसरी छान्नुपर्छ र उत्तराधिकारी किन चाहिन्छ भन्ने सन्दर्भको विषयलाई वस्तुलाई आज प्रस्तुति गरिरहेको छु। यहाँले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृषि व्यवसाय, कृषि चाहिँ एउटा व्यवसाय हो, हामीले यसरी बुझ्नुपर्छ। यसमा नाफा हुनु त जरुरी छ, तर व्यवसायमा सधैँ एकनास हुँदैन। त्यो कृषिमा मात्र होइन, हरेक कुरामा त्यो हुन्छ। कुनै पनि व्यवसाय एकनासले अगाडि कहिले पनि बढ्दैन। यो कुरा सत्य हो। हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। नेपाली जनहरूले यो कुरा बुझ्न सकेको खण्डमा हामी कृषि व्यवसायबाट धेरै लाभहरू लिन सक्छौँ। यसै सन्दर्भमा यो भिडियो प्रस्तुत छ र म अब तपाईँलाई त्यो उत्तराधिकारी र व्यवसायहरूको बारेमा देखाउन गइरहेको छु। व्यवसायमा निरन्तरता किन आवश्यक छ भन्नेको कुरामा यो बुवाले सुरु गर्नुभएको कुरा चाहिँ सोमवीर तामाङले सुरु गर्नुभएको कुरा छोराले
एकदम एकदम।
यसरी चाहिँ यो व्यवसाय निरन्तर रूपमा अगाडि बढिरहेको छ होइन। यो व्यवसायको निरन्तरताको सन्दर्भको कुरा ल, यो बङ्गुरकै एउटा सेवा, यो कम्तीमा यसरी सेवा गरिएन भने बङ्गुर पाल्ने किसानहरूको बङ्गुर नबिक्ने हुन्छ। र यहाँ चाहिँ पाखरीबास कालो बङ्गुर मात्रै पाइने ठाउँको रूपमा यसलाई लिन सकिन्छ। हेर्नुहोस्, यहाँ हरेक दिन, यो हरेक बिहिबार चाहिँ यहाँ 12देखि 15वटासम्म चाहिँ यहाँ बङ्गुर बिक्री हुन्छ। अब कुनै बेला चाडबाडको अवसरहरू यसोको अलिकति अगाडि परेको खण्डमा अझ बढी चाहिँ बिक्री हुने गर्दछ। र यो चाहिँ एकदमै 3 दशकभन्दा बढीको निरन्तरता हो। यो सोमवीर तामाङ हुनुहुन्छ। सोमवीर तामाङको छोराले चाहिँ यो कन्टिन्यू गर्नुभएको छ। आज बाउ छोरा नै यसमा चाहिँ संलग्न हुनुहुन्छ। बाउ छोरा नै संलग्न हुनुहुन्छ। यहाँ तपाईँहरू हेर्नुहुन्छ, भित्र पनि मासु छ होइन। यसरी तामाङ हेर्नुहोला उहाँले। दाजु, तपाईँले यो सुरु गर्नुमा कति वर्ष पो भयो यो मासुको कार्यक्रम थाल्नु?
भयो होला, 55 सालदेखि गरेको होला।
17? 17 साल?
55 सालदेखि गरेको।
75?
55।
ए, 55। ल, 55 सालदेखि सुरु गर्नुभएको उहाँको व्यवसाय यहाँ 55 हुनेपछि अब कति भयो? 25, 26 वर्षको उसमा चाहिँ यहाँ छोराले चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन गरिराख्नु भएको छ। अनि यो चाहिँ उत्तराधिकारीको कुरा छ होइन।
भन्नुहोस्।
26 वर्ष अगाडिदेखि सञ्चालित सोमवीर तामाङको बङ्गुर मासु पसलसँग सम्बन्धित भिडियो तपाईँले हेर्नुभयो। उहाँहरूले निरन्तर रूपमा यो कार्यक्रम धनकुटाको हिलेमा रहेर गरिराख्नु भएको छ। र कतिपय नेपालीहरू चाहिँ यस्तो व्यवसायलाई देखाउनुको लागि, यसरी सामाजिक सञ्जालमा देखाउनुको लागि चाहिँ उहाँले लाज मान्नुहुन्छ। यो आम नेपालीहरूको एउटा ठुलो समस्या हो र सरकारले पनि यस्ता व्यवसायीहरूलाई एउटा जुन हिसाबमा सम्मान गर्नुपर्ने हो, त्यो नगरेका कारणले गर्दाखेरि पनि यस्तो भइरहेको छ। तर मैले चाहिँ एकदम सम्मानका साथ उहाँहरूको यो भिडियो र यो कुराहरू, उहाँहरूको व्यवसायलाई चाहिँ मैले यसरी प्रवर्धन गरिरहेको छु। यद्यपि नेपाली मिडियाले चाहिँ यस्ता व्यक्तिहरूलाई खोजी खोजी प्रसारण गर्ने गरिएको भए तापनि कतिपयले यसलाई इग्नोर गरिएको अथवा हामीलाई लज्जाबोध हुन्छ, यसरी प्रसारण नगराइदिनु भन्ने खालका कुराहरू पनि हामीले सुन्न सक्छौँ।
तर यहाँ केही मैले चिनेका धेरै व्यक्तिहरूले यो भिडियोमा आउन चाहनु भएन। मैले आज जब दुईटा व्यक्तिहरू अथवा दुई प्रकारका बिजनेस तर तीन परिवारको यस्तो व्यवसायहरू चाहिँ म देखाउन गइरहेको छु। यो अगाडि सोमवीर तामाङको बारेमा तपाईँले हेर्नुभयो, उसका छोराले पनि त्यो व्यवसायलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। यही व्यवसायबाट उहाँहरूको सम्पूर्ण घर खर्चदेखि लिएर सम्पूर्ण त्यो आवश्यक चाहिँ आवश्यकताहरू पुरा गर्नुभएको छ। र मैले आजभन्दा 37 सालदेखि सुरु भएको अनि त्यो व्यवसायको बारेमा चाहिँ म तपाईँलाई जसले बालनध्वज राईले सुरु गर्नुभएको त्यो हाट बजारहरूमा जाने कृषि व्यवसायलाई चाहिँ निरन्तरता दिने जुन चाहिँ उनीहरूको छोरा गामिन राई र रमेश राई र उनीहरूको परिवारले जुन व्यवसाय चाहिँ गरिरहेको छ, यसबाट मनग्गे पैसा वैदेशिक रोजगारीभन्दा यहीँ बसेर चाहिँ उनीहरूले राम्रो पैसा कमाइरहेको अवस्था छ। अनि त्यो अवस्था चाहिँ म तपाईँहरूलाई अब देखाउन गइरहेको छु। यो चाहिँ तपाईँले हेर्नुहोला र त्यसपछि म फेरि यसैसँग जोडिएको अर्को कुरा पनि देखाउनेछु। ल, बालनध्वज राईका कान्छा छोरा, हाँसो चाहिँ मिठो छ क्या।
दौलत बहादुर। घुरा चाङमाई त घुरा। यो घुरा। ओ, घुरा, घुरा।
म चाहिँ आमको चाहिँ।
म लोइसङ क्लब लङो नि।
र यो व्यवसायको इतिहास भनेको यो झन्डै झन्डै 4 दशकको यो व्यवसायको निरन्तरता हो। अहिले चाहिँ यो व्यवसाय चाहिँ भोजपुर, तेह्रथुम अनि यसरी छ। ल, यो पनि एउटा व्यवसायको निरन्तरता हो। यसरी यो अब यो रक्सी बनाउने काम सुरुवात भएछ बिहानै। अनि त्यसपछि अब यो चाहिँ रक्सी पनि हुन्छ र त्यसपछि यसबाट कट बन्छ, कट चाहिँ बङ्गुरको लागि। एउटा यो बङ्गुर पालनको एउटा निरन्तर, यो 40औँ वर्ष अगाडिदेखि निरन्तर रूपमा यसरी यो पालिएको छ। यो चाहिँ खास गरी बालनध्वज राईकै छोरा बुहारीहरूले चाहिँ यसरी पाल्ने काम गरेको छ। यो पनि एउटा व्यावसायिक निरन्तरता नै हो। यो एउटै परिवारको दुई ठाउँमा चाहिँ अनि यसरी प्रति वर्ष चाहिँ कम्तीमा 14-15वटा चाहिँ यहाँबाट ठुलो बङ्गुरका बिक्री हुन्छ। र यसरी राखेको 6 महिनामा चाहिँ ठ्याक्कै बेच्ने बेला हुन्छ, फेरि अर्को 6 महिनामा ठ्याक्कै तयारी हुन्छ। यसरी चाहिँ काम गर्ने गरिएको छ यहाँ। पुर्ख्यौली पेसा निरन्तरता दिनको लागि यसरी अब एक वर्षभरि पुग्नलाई यसरी चाहिँ यो दाउराको जोहो, यो दाउराको जोहो चाहिँ किन भन्दाखेरि यसले तपाईँको हेर्नुहोस् यहाँ मेरो विचारमा 10 ट्र्याक्टरभन्दा बढी दाउराको थाक अथवा चाङ लगाएर राखेको छ। ठुल्ठुलो मुढा तल, मसिनो माथि त्यसरी गरिएको छ। यो चाहिँ बालनध्वज राईका सन्ततिहरू, सन्तानहरूले गरेको यो छ। यहाँ चाहिँ यो चाङ राखिएको छ अनि यहाँ त्यसै गरी अर्को चाङ राखिएको छ। यो उनीहरूको दुई भाइ सन्तान तर एकै ठाउँमा बसेर चाहिँ यो व्यवसाय गरिरहेको छन्, होइन। यो व्यवसाय चाहिँ लोभलाग्दो छ। यहाँ हेर्नुहोस्, यो दाउरा, यो अब एक वर्ष पुग्ने गरेको दाउरा चाहिँ यसरी चाहिँ अब यो तपाईँले देख्न सक्नुहुन्छ, तलैसम्म छ अनि यतापट्टि पनि छ। यसरी दाउराको चाङ लगाइएको छ। यो चाहिँ 10 ट्र्याक्टरभन्दा बढी चाहिँ यो एक वर्षलाई पुग्ने करिबन 1 लाख बराबरको दाउरा चाहिँ यसरी यो एक वर्षभरि पुग्ने गरेर चाहिँ यसरी राखिएको छ। ल हेर्नुहोस् होइन, तपाईँले यो हेर्न सक्नुहुनेछ। पेसालाई निरन्तर दिनको लागि कसरी काम गर्नुपर्छ र त्यसबाट के कति फाइदाहरू हुन्छ भन्ने सन्दर्भमा चाहिँ म यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। र त्यसपछि अब यो भिडियोको अन्तमा के भन्दाखेरि जस्तो नेपालमा एउटा मात्र उदाहरण लिन सकिन्छ, जस्तो विनोद चौधरीको उदाहरण, र यो सबैलाई काफी हुँदैन। यद्यपि म यस्ता केही उदाहरणहरू छ होइन, जस्तो प्रताप लामाको उदाहरण म तपाईँहरूलाई, विनोद चौधरी चाहिँ नेपाली कृषिसँग जोड्न अलिकति त्यो नमिल्ला, यद्यपि व्यावसायिक निरन्तरताको सन्दर्भमा भने त्यो मिल्छ। अर्को म यहाँ काभ्रेका प्रताप लामा भन्ने हुनुहुन्छ, जो उहाँले 2054 सालदेखि कृषि व्यवसाय सुरु गर्नुभएर उहाँको छोरा नातिसम्मले अहिले त्यो व्यवसाय सञ्चालन गर्नुभएको छ। उहाँले अथाह सम्पत्ति जोड्न सफल हुनुभएको छ र उहाँले सम्पूर्ण पारिवारिक खर्च पनि त्यसबाटै गर्नुभएको छ। र उहाँको छोरा जापान गएर पनि जापानबाट फर्केर आएर बुवाले गर्नुभएको व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउनु भएको छ र अहिले उहाँको नातिले पनि त्यो काम गरिराख्नु भएको छ। कुनै मौका कुनै बेलामा चाहिँ म उहाँहरूको त्यो तिन पुस्तेले कसरी व्यवसाय सञ्चालन गर्नुभएको छ भन्ने सन्दर्भको पनि एउटा भिडियो बनाउनेछु र त्यसको लागि चाहिँ म काभ्रे नै पुग्नुपर्ने हुन्छ, काभ्रेको पाँचखाल पुग्नुपर्ने हुन्छ। म अहिलेलाई भने उहाँको उदाहरण दिँदै यो तिन परिवारले गरेको व्यवसाय र यो उत्तराधिकारीको सन्दर्भमा आज मैले यो भिडियो प्रस्तुत गरेँ। उत्तराधिकारी किन चाहिन्छ भन्दाखेरि यदि तपाईँले उत्तराधिकारी निर्माण गर्न सक्नु भएन भने तपाईँले सञ्चालन गर्नु भएको व्यवसाय चाहिँ त्यो बिचैमा तुहिन्छ। अनि अर्को कुरो, नयाँ कुनै पनि व्यवसायमा आफ्नो पुस्ताले अब आफ्नो पुर्खाले सञ्चालन गर्दै आएको व्यवसायलाई चाहिँ त्यो आगामी भावी पुस्ताले चाहिँ त्यसैलाई टेको गरेर जाने हो भने धेरै कुराहरू त्यसमा चाहिँ सिक्न सकिन्छ। सानै हुँदाखेरि कसरी त्यो सामानहरू कहाँ कहाँका बटुल्ने, कसरी रोप्ने, कसरी बेच्ने होइन, कसरी उत्पादन गर्ने भन्ने सन्दर्भको कुराहरू बुझिसकेको हुन्छ र कतिमा किन्ने कतिमा बेच्ने भन्ने सम्मको त्यो सम्पूर्ण ज्ञान चाहिँ सानैमा हुँदा सिकिसकेपछि र आमा बुवाले गरेको त्यो अभ्यासलाई देखिसकेपछि र तपाईँको आमा बुवाको ग्राहकहरू को को हुन् त भन्ने खालको सानैमा बुझिसकेपछि त्यो तपाईँको एउटा नेटवर्क हुन्छ र त्यो नेटवर्कलाई नै समातेर अरू थप नेटवर्कहरू वृद्धि गर्दै जाँदाखेरि त्यो सञ्जाल पनि विकास हुन्छ र विस्तार हुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईँहरूलाई यो पुर्ख्यौली व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ तपाईँलाई त्यो नाफा कमाउन सजिलो हुन्छ र प्रगति गर्न सजिलो हुन्छ र व्यावसायिक विकासका उतार चढावहरू पनि झेलिसक्नु भएको हुन्छ, अनुभव भइसकेको हुन्छ, धेरै सजिलो हुन्छ। तर नयाँ आउने जुन व्यवसाय हुन्छ त्यो अनुभव लिन नै समय लाग्छ, कैयौँ लगानी डुबाउनु पर्ने हुन्छ अनि मात्र सिक्नुहुन्छ। हो, यस्ता खालका समस्याहरू हुन्छन्।
हो, यस्ता खालका समस्याहरू नहुन् भनेर नै तपाईँले पुर्ख्यौली व्यवसायलाई चाहिँ समातेर अगाडि बढ्नुभयो भने राम्रो प्रगति उन्नति हुन्छ। जस्तै विनोद चौधरी र प्रताप लामाको मैले उदाहरणहरू लिएको छु। अब यिनै यस्तै प्रसङ्गमा थप भिडियोहरू म प्रस्तुत गर्दै जानेछु। अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ मलाई बिदा दिनुहोला। धन्यवाद।